हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरू आजको नयाँ दिन नयाँ भिडियोमा। र आज चाहिँ म यो कोठाको डेकोरेसन गर्नेछु। यो चाहिँ अहिले यहाँ यो पनि खाली छ पुरै, यो पनि खाली छ। यहाँ चाहिँ लाइट अनि मसँग छ ब्याट्री है, त्यतिले नै आज म यो कोठालाई यस्तो लाइक यस्तो बनाइदिन्छु। हेर्नु है त, फुल भिडियो हेर्नु। भिडियो मन पऱ्यो लाइक कमेन्ट अनि च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेरि बुझिसक्नुभयो ए। र यहाँ चाहिँ मैले अगाडि नै यस्तो यस्तो दुईवटा सेप कार्टुनको यो कार्डबोर्डको दुईवटा सेप यस्तो बनाइसकेको थिएँ होइन। एउटा चाहिँ यहाँ लगाएँ, अब अर्को चाहिँ यहाँबाट यस्तो चाहिँ यो पनि फिक्स गरिसकेँ होइन। दुईवटा सेम साइजको छ, यो चाहिँ हल्का छोटो छ होइन, यो लामो यति आउने भएकोले यसलाई हल्का यति काटेँ। ल साथीहरू, फाइनल्ली मैले यो सेट चाहिँ बनाइसकेँ होइन। यसमा लाग्ने भनेको चाहिँ यति नै हो। र अब चाहिँ हाम्रो यसमा सामानहरू राख्नुपर्ने हुन्छ होइन। यसमा चाहिँ म राख्छु फर्स्ट यो, हुन त यसमा लाइटहरू पनि राख्नु बाँकी छ, पहिला यसमा लाइट फिक्स। र फाइनली अहिले चाहिँ मैले लाइटहरू पनि जोडिसकेँ, एउटा चाहिँ यहाँ छ र एउटा यहाँ होइन। ल चेक गरौँ है त। ब्लू कलरको एलइडी दुईवटा लगाएको छु, यहाँ एउटा यहाँ एउटा। यो एलइडीलाई, यो व्हाइट एलइडी हो। अब यसलाई चाहिँ हामी यो ब्लू मार्करले यो बल्बमा यसरी कोरिदिनुपर्छ अनि यो ब्लू एलइडी बन्छ। फाइनली यहाँ चाहिँ मैले यो ब्लू मार्करले लगाइसकेँ यहाँ एलइडीमा सबै। यसमा मैले मार्कर त गरिसकेँ होइन। अब यसलाई चेक गरौँ कस्तो बल्छ है। यो व्हाइट एलइडी चाहिँ ब्लू एलइडी भइसकेको छ फाइनल्ली। साथीहरू फाइनल्ली हाम्रो चाहिँ एलइडीको काम पनि सकिसक्यो लाइटको। र एकपटक जोडौँ है त कस्तो हुने। हाम्रो यो एलइडीको काम सक्यो। अब यसमा के के सामग्रीहरू राख्ने, यस फर्स्ट अफ अल यो चाहिँ हामी कहाँ राख्दा ठिक हुन्छ, यहाँ राख्छौँ यसलाई यहाँ राख्छौँ। र सेकेन्डमा हामी राख्छौँ हाउस, यो हाउस चाहिँ हामी यहाँ राख्छौँ। र फोर्थमा छ हाम्रो यो सलाई होइन, के भन्छ तिर, यो राख्छौँ यहाँ। र हाम्रो फिफ्थमा छ यो रकेट, रकेट चाहिँ यहाँ, रकेट चाहिँ यहाँ। त्यसपछि हाम्रो यहाँ चाहिँ राख्ने केही थिएन होइन, त्यसैले मैले चाहिँ यो गोप्रो क्यामेरा राख्ने होइन। फाइनली हाम्रो चाहिँ यो सेटअप बनिसकेको छ। र हाम्रो चाहिँ फाइनली यो सबै बनिसकेको छ है। भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो लाइक कमेन्ट अनि च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला है त।